भएस्, भाग्यमानी भएस्, धेरै पढेस्, ज्ञान बुद्धि कमाएस्, लाटी नबनेस्, धेरै सोझी नबन ल।
हस्।
प्राइभेट मान्छे हो।
के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज।
कलर राम्रो परेन ल गाइस।
क्याट के? हेलो साथीहरू, नमस्ते। Welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यो अर्को भिडियोमा। आज चाहिँ म बिहान बिहान उठेर नुहाएर घर बढारेर सफा गरेर रेडी भइसकेँ जानलाई मन्दिर। बेला नको बेला के को मन्दिर भन्नु होला फेरि। आज मेरो के भन्छ नेपालीमा, जन्मदिन। आज मेरो जन्मदिन भएकाले म चाहिँ जाँदैछु मन्दिर। अब मन्दिर जानलाई हल्का सामानहरू रेडी पार्छु अनि त्यसपछि फेरि भेट्छु ल साथीहरू। साथीहरू, म चाहिँ अहिले दिएको गरिसकेँ, एकैचोटि भिडियो नबनाइकन।
ए म त भ्लग बनाइ भनिरहेको।
त्यही त हो नि। सरी। अनि यसलाई बल्ल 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 नुहा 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 भनेर अल्छिनीलाई बल्ल बल्ल नुहाउन पठाएर रेडी बनाइसकेँ। अब चाहिँ हामी मन्दिर जानुपर्ने हुन्छ। ल ल ल छिटो गर। ल साथी, हामी त फेरि भिडियो बनाउन बिर्सेर एकैचोटि मन्दिर पुग्दा बल्ल भिडियो गराउँदै। छिटो आइज। चिसो चिसो मौसममा बिहान बिहान नुहाएर यहाँ चप्पल यहीँ खोल्छन् कि भित्र अरे? चप्पल यहीँ खोल्छन् कि भित्र?
यहीँ खोल्छन्, जता खोले ऊ त्यहाँभित्र नि खोल्छन्।
टक्क लाएर चप्पल खोलेर पूजा गर्न जानुपर्ने हुन्छ है साथीहरू। भित्र भिडियो गराउनु मिल्छ नि? मिल्छ मिल्छ।
मिल्छ मिल्छ।
अब
क्यों नहीं मिलेगा रे, मिलेगा रे।
अब सामानहरू निकालेर फेरि पूजा गर्न जानु। अब चाहिँ भिडियो बनाउन नबिर्सिकन भिडियो गराउँछु ल।
मुख हेरेर मेरो कस्तो
यता हेर न, यस्तो राम्री मान्छे यस्तो हिँड्नु हेर्नु पर्दैन कि। हेर्नुहोस् गाइज, के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज।
कलर राम्रो परेन ल गाइज, ओरेन्ज ओरेन्ज कलरको परेछ कि।
सब फुपूले गर्दा हो कि, मलाई फुपूले दिएर म किन्न जान्थेँ कि।
ए घन्टी बज्यो।
फेरि जाने किन्न।
अलि टाढो जानुपर्छ, झ्याउ लाग्दो।
जाने हिँड्जाम। अनि
हामी चल्दिएको ल गाइज। गाइजहरू हामी चाहिँ अब उयो हामी कहाँ जानु ए बोल्न आन्न क्या, यस्तो हल्का कमजोर हे। कहाँ दोकान गाइज, हामीहरू दोकान जान लाग्छौँ है।
कलर भिजाइदिएर अनि अहिले फेरि उहाँ फर्किँदाखेरि पुरा रातो भएर बस्ने रे के कलर।
ए यो ठाउँमा नि साथीहरू थारू सङ्ग्रहालय सङ्ग्रह ओ के हो यो? यहाँ नि के पाइन्छ है?
यहाँ थारू ड्रेस लाउन पाइन्छ।
यहाँ थारू ड्रेस लाउन पाइन्छ। कसैलाई आउन मन छ भने आउनु होला यो ठाउँमा।
तपाईँहरूलाई मेरो अनुरोध छ, आयुषाले गरेको छिटो हिँड्के ढिलो भएको छ।
छु हामीले साथीहरू, ए साथीहरू ए जे भए पनि
छिटो हिँड्नु कि मेरो दिदी।
अघि म यहाँ यस्तो खाली खुट्टा हिँडेको छु होइन, अहिले चप्पल लगाएको छु। मलाई यहाँ चप्पलै दिएको नि, मेरो चप्पल लगाइदिएर आएको छु।
मैले यसलाई चप्पल लगा भन्थेँ, छैन कि यति हो, म बिना चप्पल नै हिँड्न सक्छु भन्थेँ।
मेरो चप्पल लगाइदिएर आएको छु, हेर्नु साथीहरू।
मैले किनेँ है यो रङ, रातो रङ।
रङ किनिसकेँ मैले फेरि दोकानमा।
अनि यसले यो मिठाई मागेर मिठाई नै किन्दैछु अहिले पूजा गर्छु खालिस भनेर।
वाह, कुन वाला हो नि? वाह, उसो भए छिटो जाऊँ न त पूजा गर्न। साथीहरू झन्न मैले भिडियो बनाउनु बिर्सेको हेर्नु, यसको लागि त सबै भिडियो बनाइदिनु पर्छ। मैले फुल टिपिसकेँ होइन, ए मैले होइन, शिवानीले फुल टिपिसकेँ। कति जाडो भएको छ, छिटो गर साथी।
हेर्नु साथीहरू, यो उमरीको यो गेट हो। ओ, यो के हो? यो गेट हो होइन? ओ, गेट कहाँ साँच्चै?
उनीहरूको गेट कहाँ छ र? स्कुलको हो यो गेट।
ऊ कता? ए, यो स्कुलको गेट हो, स्कुलको गेट हो अरे। हेर्नु, यो स्कुल खुल्दैन है, स्कुलमा कोही पनि पढ्न नआउनु होला।
खुल्दैन, खुल्छ।
कहिले खुल्छ र?
अब अनि टाइम भएपछि खुल्छ नि, चल्छ यो स्कुल।
चल्छ? ए, आउनु होला, आउनु होला साथीहरू, पढ्न आउनु होला यो स्कुल। ल फाइनली हामी आयौँ। कहाँ आयौँ हामी? मन्दिर आयौँ। ए हेर्नु साथी हो, यो मन्दिरको गेट हो। ए होइन, मन्दिरको गेट त यो हो। यो मेरो साथी हो। अब हामी टिका बनाउँछौँ है।
बनाउँछ।
हेर्नु त साथी, यसले होइन एउटा रातो कलरको हालेछि, एउटा ओरेन्ज कलरको, एउटा पिङ्क कलरको हालेछि, कलर चाहिँ दामी बसेछ। त्यही हो। अब हामी भित्र जानुपर्ने हुन्छ ल साथीहरू। ल जाऊँ
ल साथी, अब चाहिँ हामी जान्छौँ ल।
साथी। हेर्नु प्रसाद यहाँ चाहिँ ढोग्नु पर्ने हुन्छ। ल म ढोग्दिनँ ल। म मेरो मुख देखाउन चाहन्न कि, म अलिक प्राइभेट मान्छे हो। ल हामी आयौँ त साथीहरू, कति राम्रो छ भन्नु।
अब उसो गर के अरे, फ्ल्यास बालेर है यता भित्र।
ए म त घन्टी नै बजाउनु ए घन्टी त यहाँ छ। ल ल, जय माता दी। आहा, कस्तो राम्रो छ। वाउ, कस्तो सिँढी। म पहिला सानोमा यस्तो आउँदाखेरि कति आउँथ्यो होइन मम्मीसँग, अनि कति पुरा सिँढी पनि कस्तो थियो कि एउटा लामो, एउटा छोटो, एउटा फेरि छोटो, फेरि अलि लामो। यी हेर न, यहाँ फेरि टक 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 यस्तै हिँड्ने, फेरि अलिकति सानो हो, फेरि यहाँ यस्तै हिँड्ने, फेरि यहाँ टक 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 हिँड्ने, अनि आयो। पहिला कति लामो लाइन लाग्नु पर्थ्यो हेर्नु साथीहरू, हामी पहिला सानोमा कति आउँथ्यौँ।
ए
एकछिन पूजा गर्नु, म पनि पूजा गर्छु है, राखौँ एकछिन।
हुन्छ, एकछिन मैले गर्छु नि, गरे नि हुन्छ कि।
अझ एकचोटि
पानी चाहिँ धेरै नरहेछ।
भन्छन् क्या हो।
अब चाहिँ हाम्रो दियाको पालो पूजा गर्ने।
ए भगवान्।
पूजा गर्छ अब यसले। सबै ठाउँ गर।
ध्वजा नि बाल्ने होइन? यहाँ पनि बाल्ने हो।
साथीहरू, हामी
मेरो पैसा त चढेन क्या हो?
माथि चढाइछु नि त। हामी पूजा गरेर फेरि मेन उसमा पूजा गरेर फेरि अर्को ठाउँ पूजा गर्न आएको आइसक्यो। कस्तो बोल्न नि कस्तो अड्की अड्की। अब यता पूजा गर्नुपर्ने हुन्छ साथीहरू।
गाइसहरू, अब यसले पूजा गर्छ हेर्नु।
कस्तो घोप्टो पारेर गरेको।
कहाँ माथि पारेर गराउने, कहाँ यस्तै देखाउने हो। ल साथीहरू, अब यहाँ पूजा गर्ने पालो आयो। बल्ल अहिले अलिअलि भयो भने गर्मी भएछ। यहाँ गाईको कानमा प्रार्थना माग्ने, प्रार्थना के मागेपछि उयो के हुन्छ अरे, पुरा हुन्छ, पुरा हुन्छ भन्ने मान्यता छ।
पुरा हुन्छ।
त्यसैले आज माग्ने होला।
आएर माग्नु होला।
अब शिवानीले पनि माग्छ, मैले पनि माग्नु पर्ला।
माग्छु अब, माग्छु है अब।
ल ल ल, हेर्नु साथीहरू, बाबा माथि जान भइसक्यो। ए यहाँनिर दुईचोटि मागिसक्यो हुन्छ कि।
मैले सुने। यति सुस्ता मागेछु।
ल हामीले सबै पूजा गरेर भ्याइसक्यौँ साथीहरू। अब चाहिँ हामीले टिका लाउने हो, हो होइन?
हो साथी हो, क्या सिन्दुर लागेछ तेरो।
कस्तो अँ कि म त बिहा भएको जस्तै सोच्नु भयो क्या।
के अरे, के भन्छ, मनले सोचेको आँटेको मागेको सबै पुरा होस्। कपाल नि कति हो।
एउटा बसेनै तेरो त, एउटा नि बसेन त।
हाँ मेरो निधारमा बस्दै बस्दैन टिका भन्नुपर्दा
चिन्ता नगर, बस्छ अलिअलि।
चिन्ता गरिरहेको छु।
छोप्ला प्रसाद दिन्छु ल तिमीलाई मैले।
हस् अलि धेरै है। ओइ गडी त अलि धेरै दिएन।
तिम्रो भाग्यमा मिठाई त छैन रे।
केही हुन्न, उठा। त्यो बोक्सीले खोसेको हुन्छ अरे क्या तल गिरेको, त्यही भन्ने सुनेको थिएँ। ओ यो त के हो यो?
आयुष्मान भव। अहिले पछि खालास के तेरै त हो कस्तो।
ए मेरै हो।
मलाई टिका लगाइदिलास्।
ल ल लगाइदिने हो। यसको त डेट एक्सपायर गरेको, एक्सपायर एभ्रिथिङ एभ्रिथिङ।
खानै छ ठुलो दसैँको।
ठुलो भएस्, भाग्यमानी भएस्, धेरै पढेस्, ज्ञान बुद्धि कमाएस्, लाटी नबनेस्, धेरै सोझी नबन ल।
हस् धन्यवाद।
Welcome.
अब चाहिँ पूजासुजा गरेर नि भ्याइयो। अब चाहिँ कस्तो क्यामेरा नि छेउमा अर्कै अर्कै लगाइरह मलाई।
अर्को मिठाई छैन तँलाई?
ए जस्तो भयो भने चल्छ कि मलाई। प्रसाद रे प्रसाद। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। अटो नि पाइन्न होला, अब चोकसम्म हिँड्दै त होला पक्कै।
होला त ल।
ल अब प्याक गरौँ एकछिन। ल साथी, अब चाहिँ हामी पूजासुजा गरेर घर जान लागेको। मन्दिरलाई छोडेर अब चाहिँ जानुपर्ने हुन्छ। चप्पल लाउँदैछिन् हाम्रो दिया बहिनीले।
ए ताजा ताजा मुला साग आयो।
मुला साग मुला साग। अब ब्याग स्याग बोकेर चट्ट लाएर लागेको साथीहरू लारुतिर। त्यही तैँले अझै लाएर भ्याएनस्। हेर हेर, त्यही चप्पल लाउनु कति टाइम लाग्यो। मोडलको एन्ट्री हिँड्न म त्यो क्याटवाक के।
क्याटवाक स्याटवाक गोलीमार गोलीमार क्याटवाक स्याटवाक
ल ब्याग छोप न कस्तो हो र। थारू सङ्ग्रहालय
देखाइसकेको थिएँ, ठिस नै थिएँ मैले।
थाहा छ। कस्तो राम्रो फुलहरू भयो नि होइन।
टिप्न
मैले नखट्न आउँछ नि। हे भगवान्, अझै यति लामो बाटो हिँडेर घर जाने।
कति बज्यो?
9:30 त बज्यो होला नि। साढे भन्न लाग्थ्यो।
हेर हेर हेर, साढे फाडे केही थाहा छैन मलाई छिटै।
9 बजे के, 9 त ढुक्कै बज्यो। त्यही भएर त ड्रेस लाएर सबै निस्किसकेको नि।
अनि म स्कुल यी सिन्दुरसँग जाने हो। हे भगवान्, म त अचम्म परेँ। सिन्दुर के म तँलाई नि त्यहाँ नि।
साथीहरू हामी चाहिँ हिँड्दा हिँड्दै अटो पाइसक्यौँ। कति छिटो अटो पायौँ, घर पनि छिटो पुग्छ। किन हो र त्यसरी हेर्ने फेरि जान लाग्यो। अब टक्क लाएर राम्री राम्री भएर त्यो यसलाई मैले कति राम्रो टिका लगाइदिएछु। यसले मलाई दसैँमा टिका लगाउनुको लागि ठुलो टिका लगाइदिएपछि कति मस्केको।
पैसा
बाई बाई बाई। बिहा चाहिँ घर गइसक्यो, अब चाहिँ म घर जान बाँकी। सर लाएर सिधै सिधै त्यो शिवपुर स्कुलतिर, त्यो आदर्श स्कुलतिर हो कि नेपाल आदर्श, हाम्रो क्याम्पस नेपाल आदर्श क्याम्पस। झ्याउ लाग्यो एक्लै त कस्तो, एक्लै त कस्तो झ्याउ लाग्दो रहेछ हौ साथीहरू। साथी घरतिर नि आइयो अटोबाट झरेर। कस्तो राम्रो तोरीबारी देखेछ मेरो घर।
म पूजा गरेर नि आइयो, अब गएर खाना खाने हो होइन। पहिला त टिका लगाइदिन्छु सबैजनालाई टक्क लाएर। हाम्रो स्कुल घर आइसक्यो साथीहरू। ओहो, मेरो भाइ यस्तो राम्रोसँग पढ्छन् बिहान बिहान, के गर्नु, इक्जाम आउँदैछ, पढ्नै पर्यो होइन र? हो नि साथी, तिमी पढ्ने होइन र? तिमी पढ्ने होइन? छोड्नु न। ल साथी, म त हिजो भिडियो के अरे बनाउँदा भिडियो बनाउनै बिर्सेर, त्यो इन्ड गर्नै बिर्सेर बल्ल भिडियो एडिट गर्दाखेरि याद आहा, अनि यसो इन्ड गरिदिउँ भनेर भर्खर सुतेर उठेको। बिहान बिहान उठेर मुख धोएर चाहिँ भिडियो गराउँदैछु है फेरि। अनि त्यही हो, इन्ड गर्न बिर्सेको थिएँ। हिजोको भिडियो चाहिँ त्यहीसम्म थियो। के होइन त, मन्दिर गएँ आएँ, त्यति मात्रै हो, अरू त के गर्नु र। अनि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु, लाइक गर्न पनि नबिर्सिनु। अनि त्यही हो, मन परेमा मात्रै होइन, मन परे नि नपरे नि लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु ल साथी। बाई।